अनुरोध गर्दछु। त्यस्तै गरेर आजको कार्यक्रममा हाम्रा यस कार्यक्रमका महत्त्वपूर्ण पर्सन हाम्रो यो कार्यक्रमलाई प्राविधिक रूपमा अगाडि बढाउन र सफलतामा पुर्याउनको लागि अहोरात्र खट्नुहुने हाम्रा अभिन्न मित्र निरज सर, निरज श्रेष्ठलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, महानुभावहरूलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यो कार्यक्रममा मेरुदण्डकै रूपमा हामीलाई चाहिँ सहयोग गर्दै।
कार्यक्रम सञ्चालक संस्थाका सचिव निर्मल दाहालज्यू,
यो तपाईँको अगाडिको बोतल साइडमा गरिदिनु भने सजिलो हुन्छ।
निर्मल दाहालज्यू, नन्दा करिडोर प्रवर्धन केन्द्रले यही फागुन 27 र 28 गते सम्पन्न गर्न गइरहेको रैथाने स्वाद तथा सांस्कृतिक महोत्सव 2081 को पूर्व सन्ध्यामा सम्पन्न हुन गइरहेको यो प्रेस समिटका प्रमुख अतिथि हाम्रा अभिभावक यस वार्ड नम्बर 10 का वार्ड अध्यक्ष नारायण खनालज्यू, हाम्रा अभिभावक शान्ति समाजका अध्यक्ष, यो रैथाने महोत्सव खाना स्वाद तथा सांस्कृतिक महोत्सवका मेरुदण्डका रूपमा काम गरिराख्नुहुने यो खाद्य सम्बन्धी यो महोत्सवमा लामो अनुभव बोक्नुहुने आदरणीय दाजु निरज श्रेष्ठजी, पत्रकार साथीहरू, संस्थाका अनन्य साथी सहसचिव देवेन्द्र सर, सदस्य सुशीला म्याडम, प्रचार विभिन्न अन्य भागबाट चाहिँ सहयोग गरिराख्नुहुने आयुष्मान सर, सबैलाई मैले स्वागत गर्न चाहेँ। तपाईँहरू सबैलाई थाहा छँदैछ, 2-3 वर्ष अगाडिदेखि नन्दा कोरिडोर प्रवर्धन केन्द्र एउटा सामाजिक संस्थाको रूपमा दर्ता भएर यो नन्दा नदीको किनारमा रहेको फोहोर मैलाहरूलाई व्यवस्थापन गर्नुपर्छ र खोलालाई फोहोर मैला रहित बनाउनुपर्छ, त्यो चाहिँ पानीको चाहिँ स्रोतहरूलाई हामीले प्रदूषित बनाउनु हुँदैन भन्ने हेतुले हामीले त्यहाँ एउटा अभियान सुरु गऱ्यौँ, सरसफाइको अभियान। त्यो सहित त्यहाँ बाँधिएको एउटा लामो बाँध छ जसले ठुलो समुदायलाई त्यसले एउटा सुरक्षा कवचको रूपमा काम गरिरहेछ बाँध, त्यो बाँधको पनि संरक्षण गर्नुपर्छ भन्ने हेतुले हामी त्यहाँ बसेर लामो समय काम गरिरहेछौँ। विशेष गरेर वार्ड नम्बर 10 का वार्ड अध्यक्ष, नगरपालिका सिङ्गो नगरपालिका वार्डको चाहिँ वार्ड कार्यालय, त्यो कामको लागि हामीहरूलाई साथमा साथ काँध हालेर चाहिँ यो काममा अगाडि बढाइराख्नु भएको छ। त्यसको लागि म वार्ड कार्यालयप्रति आभार व्यक्त गर्न चाहन्छु र अहिलेसम्म हामीले त्यहाँ केही चाहिँ अन्य कामहरू पनि गरेका छौँ। त्यो तपाईँहरू त्यहाँ गइसकेपछि त्यसलाई देख्नु नै हुनेछ। मैले त्यो धेरै कुराहरू नगरिकन हामी जुन प्रयोजनको लागि आज भेला भएका छौँ त्यो प्रयोजनको लागि जोड्न चाहन खोजिरहेको छु। विशेष गरेर हामीले यो आउँदै गरेको 27 र 28 गते रैथाने स्वाद तथा सांस्कृतिक महोत्सव, त्यसमा पनि विशेष गरेर यहाँका आदिवासी समुदाय, धेरै आदिवासी समुदाय हुनुहुन्छ, त्यसमा पनि व्यवस्थापन गर्न सकिँदैन होला भनेर अहिले चारवटा, विशेष गरेर चारवटा समुदाय, मेचे, धिमाल, राजवंशी र दनुवार, चार समुदायको उनीहरूको जुन रैथाने खाना छ, परपूर्वकालदेखि उहाँहरूले मेचे, धिमाल, राजवंशी र दनुवार चारवटा जातिको रैथाने परिकारको हामी प्रवर्धन गर्नको लागि त्यहाँ स्टल चारवटा यी समुदायको स्टल निर्माण गर्छौँ र उहाँहरूले त्यहाँ प्रत्यक्ष त्यो परिकारहरू पकाएर चाहिँ त्यहाँ आउने समुदायलाई चाहिँ त्यहाँ पस्किनु हुनेछ र त्यहाँ हामी एकदम सर्वसुलभ शुल्कमा त्यो त्यहाँ किनेर खान सक्ने अवस्था चाहिँ बन्दछ।
राजवंशी र दनुवार होइन?
यो चाहिँ अब हामीले त्यो समुदायको खानाको चाहिँ प्रवर्धन होस् भन्ने हिसाबले पनि गरिरहेका छौँ। र अर्को यहीँ नजिकै रहेको शान्ति समाज छ, शान्ति समाजको महिला समूहहरूले पनि खाना घरमा त बनाइराख्नु भएको छ, त्यसलाई अलिकति व्यवसायीकरण गर्न सकिन्छ कि भनेर एउटा अर्को स्टल पनि बस्छ, जहाँ यहाँका चाहिँ आमा समूहहरूले बनाउनु भएको हाम्रो रैथाने खानाहरू चाहिँ त्यहाँ राखिनेछ। हामीसँग 5वटा खानाका स्टलहरू हुनेछन्, लाइभ स्टलहरू हुनेछन्। त्यहाँ के के परिकार बन्छ भन्ने कुरा अहिले निरज सरले उहाँको क्रममा राख्नुहुनेछ। त्यसपछि अरू हाम्रा कार्यक्रमहरू चाहिँ पहिलो दिन उद्घाटन सत्र रहनेछ। उद्घाटन सत्रपछि हामी रैथाने खानाको महत्त्व सम्बन्धी 5 मिनटको अन्तर्माध्यमिक वक्तित्व कला प्रतियोगिता गराउँदैछौँ।
एकैछिन ल, अन्तर्मावि
रैथाने खानाको महत्त्व विषयमा अन्तर्मावि वक्तित्व कला प्रतियोगिता गराउँदैछौँ, ताकि विद्यार्थीहरूले आएर यो रैथाने खाना सम्बन्धी आफ्ना प्रस्तुति राख्नुहुनेछ। त्यहाँ हामीले चाहिँ सानो प्राइजको पनि व्यवस्था गरेका छौँ। त्यसपछि पहिलो दिन मेची र धिमाल समुदायको लोकनृत्य र लोक सङ्गीतका कार्यक्रमहरू रहनेछन् र विभिन्न स्कुलबाट आएका सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेर लगभग हामी 1 बजीदेखि 7-8 बजीसम्म यो कार्यक्रम पहिलो दिनको कार्यक्रम हामी सक्नेछौँ। त्यसै गरेर दोस्रो दिन 28 गते 2 बजीबाट हाम्रो स्टलहरू त्यही रहनेछन्। हाम्रा कार्यक्रम चाहिँ दोस्रो दिनको दिन रैथाने परिकारको पाक प्रतिस्पर्धा गराउँदैछौँ। यो +2 लेभलका विद्यार्थीहरूको ती ल्याएर रैथाने खानाको आफ्नो उहाँहरूले आफूले रुचाउनु भएको कुनै पनि खाना चाहिँ त्यहाँ ती बसाएर, तर रैथाने खाना हुनुपर्छ, त्यो खानाको पाक प्रतिस्पर्धा गराउँदैछौँ। त्यसको हामीले एउटा जज टिम पनि बनाउँछौँ, त्यो एक्सपर्ट टिम, उहाँहरूले आएर त्यो राखेर उहाँहरूलाई पनि पुरस्कारको उचित व्यवस्था गराउनेछौँ। त्यसपछि दुईटा समुदायको त अघिल्लो दिन हुनेछ, दोस्रो दिन अरू रहेका समुदाय दनुवार समुदाय र राजवंशी समुदायको लोकनृत्य र लोक सङ्गीतको र यो मेचीनगर वार्डले एउटा नयाँ काम गरिरहेको छ, बाल क्लबहरू गठन गरिरहेको छ। ती अहिले गठन भएका 22-23वटा बाल क्लबहरू छन्। ती बाल क्लबहरूले चाहिँ सांस्कृतिक कार्यक्रमहरू त्यहाँ प्रस्तुत गर्नुहुनेछ। यसरी हाम्रो यो 2 दिनको कार्यक्रम नितान्त चाहिँ रैथाने खानासँग जोडिएर त्यसलाई प्रवर्धन गर्ने गरी र हाम्रा चाहिँ सांस्कृतिक जुन मूल्य मान्यता छन् त्यसलाई जोडेर त्यो कार्यक्रम गर्नेछौँ। अब यस बिचमा त्यो बिचमा हाम्रो स्टल अरू दुईटा स्टल रहनेछ। एउटा स्टल हाम्रो प्रदर्शनीको स्टल पनि रहनेछ। त्यो प्रदर्शनीको स्टलमा यी चारवटा विशेष समुदायको जीवनसँग सङ्गीतसँग जोडिएका वस्तुहरूको प्रदर्शनीमा राखिनेछ, उपलब्ध भएसम्म। हामीले सबै समुदायसँग रिक्वेस्ट गरेका छौँ, एउटा प्रदर्शनी हल बन्नेछ, त्यहाँ हामी यी समुदायहरूको प्रदर्शन, ताकि कोही व्यक्तिले गएर राजवंशी समुदायको मेची समुदायको जीवनसँग जोडिएका केही वस्तुहरू हेर्न चाहनुहुन्छ भने त्यहाँ प्रत्यक्ष गएर हेर्न सक्नुहुन्छ। त्यो एउटा स्टल बन्नेछ। त्यसपछि अर्को स्टल विद्यार्थीहरूले तयार गर्नुभएको त्यो एकदमै सूचनामूलक हाम्रा जात जातिहरूको यही संस्कृति धर्म संस्कृतिसँग जोडिएको चित्रकला तथा वस्तुहरूको प्रदर्शनी, उहाँहरूले त्यसको बारेमा त्यहाँ आएर बसेर ब्रिफिङ पनि दिने गरेको स्टल अर्को एउटा बन्नेछ।
रातो छ, यता पनि रातो हो।
यसरी हाम्रा स्टलहरू निर्माण हुनेछन्। हामीले धेरै ठुलो ग्रान्ड तरिकाले नगरे पनि सानो तर एउटा रचनात्मक हिसाबले यी समुदायहरूको जीवनसँग जोडिएको, संस्कृतिसँग जोडिएको, रैथाने खानासँग जोडिएको थोरै भए पनि समुदायसँग परिचय हुने गरी यो कार्यक्रम हामीले जोडेका छौँ।
यति मात्रै भयो।
अब अरू परिकारको बारेमा थप साथीहरूले र यो कार्यक्रम गर्नुका उद्देश्यका बारेमा साथीहरूले राख्नुहुनेछ र अन्तिममा अध्यक्षजीले राखेर हामी यसको समाप्त गर्छौँ। धन्यवाद।
हामी खाना सम्बन्धीहरू अथवा रैथाने परिकारको कुरा हामीले कुरा गरिरहेका छौँ। हामीले रैथाने परिकारलाई नै प्रवर्धन गर्ने भन्ने दमकको लिएर चाहिँ यो कार्यक्रम सुरु गरेको। यस अन्तर्गत उहाँले भन्नै सक्नुभयो चारवटा स्टल, पाँचवटा स्टल रहनेछ, जसमध्ये चारवटामा चाहिँ हामी आदिवासीका रैथाने परिकारहरू पस्किनेछ र एउटामा चाहिँ शान्ति समाज महिला समूह बस्नुहुनेछ भनेर चाहिँ उहाँले भन्न सक्नुभयो। त्यही कुरामा अलिकति भित्र गएर म चाहिँ ब्रिफ गरिदिन चाहेँ मैले।
अब हाम्रो चाहिँ राजवंशी समुदायमा चाहिँ हामीले चाहिँ खानेकुराहरू धेरै छन्, खानेकुराहरू मेनु उनीहरूको हामीले स्टडी गर्दाखेरि खानेकुराहरू धेरै नै छ, तर त्यसमा सबै पस्किन पनि हामी सक्दैनौँ। त्यसमध्ये केही चाहिँ 3 देखि 4वटा आइटमहरू चाहिँ हामीले चाहिँ पस्किने जमर्को गरेछौँ, जसले गर्दाखेरि जस्तो आइटमहरू पनि हामीले छानेको चाहिँ कस्तो छ, अलिकति त्यसलाई कमर्सियलाइज गर्न सक्ने किसिमको खानेकुराहरू चाहिँ छान्दाखेरि बेटर हुन्छ भनेर त्यही अनुसार हामीले गरेका छौँ। अब जुन चाहिँ कमर्सियलाइजेसन गर्न सकिँदैन त्यस्ता खानेकुराहरू ल्याएर मार्केटमा ल्याएर पनि केही फाइदा देख्दिनँ म, त्यही पनि जातिलाई चिनाउनको लागि त्यो पनि गर्नुपर्ने हुन्छ। तर हामीले यहाँ चाहिँ अहिले कमर्सियलाइजेसन गर्ने सक्ने खालका खानेकुराहरूलाई चाहिँ हामी पस्किन गएको छौँ। त्यो राजवंशीकोमा चाहिँ हामीले चाहिँ स्टडी गरेर छानेको छौँ। एउटा चाहिँ घुँगीको परिकार भन्ने छ, जसलाई हामी सामुख भन्छौँ उहाँहरूको भाषामा। र अर्को चाहिँ पेल्का भनेर छ। पेल्का चाहिँ अब यो लाफाको सागको अथवा चिप्लो सागको चाहिँ बनाउने चलन छ। र अरू भाका भनेर सबैलाई थाहा छँदैछ यो कुराहरू। र भाकासँगै हामीले चाहिँ यहाँ चाहिँ अब स्पेसली के अरे अचार दिने गर्थ्यो भने हामी स्पेसली उहाँहरूको चाहिँ अकेजनमा चाहिँ विशेष गरी चाहिँ भाका चाहिँ माछाको झोल अथवा माछेर झोल भन्छ उहाँ भन्नुहुन्छ उहाँहरूले, माछेर झोल र बैगुनको सब्जी त्यसपछि अचारसँग चाहिँ खाने गर्नुभएको छ। तर हामीले चाहिँ यो कमर्सियलाइजेसनको कुरा गर्नुपर्दाखेरि अचार र भक्का मात्रै भेटिरहेको छौँ। त्यो हामीले सेटै नै पस्किने भन्ने सोचेको छौँ। त्यसमा चाहिँ
भनेको माछाको झोलसहित पस्किने हो।
यहाँ पनि एउटा धेरै
माछाको झोल कसैले छुट्टै खान चाहन्छ त्यो पनि भयो होइन, नत्र भने माछाको झोलसहित हामीले पस्किन्छौँ। त्यो चाहिँ
माछाको झोल र के पकाउँछ भन्नुभयो? बैगुनको सब्जी।
बैगुनको सब्जी, तर हामीले त्यो बैगुनको सब्जीको ठाउँमा चाहिँ अहिले पेल्का मात्रै राखेको छौँ यहाँ चाहिँ।
ओके।
बेलुका भनेको पनि तरकारी नै हो।
साग साग लाफाको साग।
ए साग, लाफाको साग। ओके,
र अर्को चाहिँ अर्को समूह भनेको दनुवार समूहबाट हामीले चाहिँ
तपाईँले एकछिन मैले तपाईँको टेक्निकल विषय भयो कि चारवटा भन्नुभयो,
हजुर
तिनवटा आयो।
घुङ्गी भन्नुभयो, पेल्का भन्नुभयो, भाका, माछाको झोल भन्नुभयो, चार पुग्यो नि त।
हजुर हजुर
तिन मात्रै हो राजवंशको, तिनवटा मात्रै हो।
होइन चारवटा भयो।
तुरन्त चारवटा तिनवटा छुट्यो कि घुङ्गी भयो, पेल्का,
यो घुँगीको भयो, जसलाई सामुख भन्छ, पेल्का भयो, भाका अनि माछा झोल।
ए त्यो माछाको झोल अलग्गै हो।
ए ओके, माछाको झोलसँग रसम।
म चाहिँ भाकासँग माछाको झोल भने चाहिँ
अलग्गै पनि भयो होइन, अलग्गै पनि भयो होइन,
अलग अलग हुन्छ, कसैले हालेर पनि खान सक्यो, त्यतै माछा झोल मात्रै खान सक्यो।
ओके ओके, हिसाब मिल्यो, हिसाब मिल्यो।
भाका चाहिँ माछा र झोल भनेको माछामा झोल हालेको।
त्यसलाई पनि उनीहरूको विशेष तरिकाले पकाउने होला होइन,
राजवंशी समुदाय
उनीहरूकै तरिकाले।
उनीहरूकै तरिका।
अर्को चाहिँ दनुवारको भनेर म यहाँ भन्न गएँ। अर्को दनुवारकोमा चाहिँ स्टडी गर्दाखेरि हामीले
तपाईँले पटक्क हतार नगरी भन्नु पऱ्यो है, म टिपिरहेको छु,
पत्रकारजीहरूलाई हस्।
ओके ल।
नामले साइन गरिदिनु पर्यो।
दनुवारकोमा चाहिँ हामीले यो बुङ्गाको अचार भनेर एउटा राखेका छौँ सुरुमा।
के बुङ्गाको
पुङ्गोको अचार
बुङ्गा त्यो केराको बुङ्गा, केराको बुङ्गोको अचार होइन।
केराको बुङ्गा? ए
अब धेरै कुराहरू चाहिँ एकअर्कासँग मिल्न जाँदो रहेछ कि आदिवासीहरूको खानेकुराहरू।
हो।
हामीले त्यही भएर चाहिँ अलिक छुट्याएको पनि छौँ, तिमीले यो नराख्यो भने हामीले यो राख्ने भनेर चाहिँ छुट्याएको छौँ त्यसरी। सो बुङ्गाको अचार भनेर चाहिँ छ। अर्को चाहिँ गङ्गटाको सब्जी हामी गर्छौँ होइन। अनि अर्को हान्दी रोटी भनेर छ, यो चाहिँ अब चामलको पिठोको रोटी भन्नु पऱ्यो यसलाई। अर्को त्यहाँ चाहिँ नुवागी भनेर छ, यो खिर हामीले जुन चाहिँ खान्छौँ लगभग त्यही नै हो। यो खिर उनीहरूको भाषामा चाहिँ नुवागी भनेर चाहिँ भन्नुहुँदो रहेछ उहाँहरूले।
नुहागी,
खिर अर्थात् नुहाकी भनौँ न।
नुवागी खिर अर्थात् नुवागी।
नुहागी भनौँ।
नुहागी उनीहरूको भाषामा ब्राकेटमा खेर
नुवागी भनेको चाहिँ नयाँ चामल ल्याएर चाहिँ नयाँ भर्खर नयाँ चामल उत्पादन भए
खिर जस्तै आइटम, खिर होइन।
खाने बेलामा बनाउने चिज हो।
पछाडि त्यो बनाउने चिज हो। यसमा चाहिँ सबैले खाइरहेछ उहाँहरूले, अब उहाँहरूको यही हो भन्नुभएको छ, हामीले त्यही राखिदिएको छ।
होइन, नुहागी त हामी सबैले खाइरहेको छौँ नि हरेक वर्ष। त्यसलाई
अर्को हामी धिमाल भनेर छ, धिमालको चाहिँ तोल भनेर एउटा छ, अनि अर्को चाहिँ ग्यान्द्रो भन्ने छ।
तोल, तोल सर,
ज्ञान्द्रो,
हजुर, तोल ग्यान्द्रो पनि चामलकै पिठोको बनाइन्छ ग्यान्द्रो।
तोल, ओके, ग्यान्द्रो,
अनि चिचेरी भनेको चाहिँ उहाँहरूको चामलको स्पेसल चामलको नाम हो त्यो चिचेरी, चिचेरी,
किचडी, किचडी,
चिचरी चिचरी चिचरी।
चिचिरी,
ओके,
चिचिरी। अब यसैलाई कसैले फेरि थारूहरूले अर्कै भन्दो रहेछ, अर्कोले अर्कै भन्दो रहेछ, फरक फरक रहेछ उहाँहरूको।
चिरी, ल ठिक छ।
चिचेरी भनेको चाहिँ अब यो एक किसिमको बटरी राइस हुन्छ कि उनीहरूको चाहिँ एकदम घिउ हालेको जस्तै चामल को चाहिँ स्टिम गरेर बनाउनुहुन्छ उहाँहरूले। सो चिचेरी भयो। त्योसँगै अब सुँगुरको परिकार हामीले राखिदिएको छौँ यसमा। सुँगुरको हजुर
सुँगुरको मासु कि परिकार नै भनौँ होला कि
परिकारै भनौँ यसलाई,
परिकारहरू भन्दा चाहिँ अलिक सहज हुन्छ,
परिकार मात्रै हरू हो,
परिकार मात्रै अरू नभनौँ।
परिकार मात्रै भन्दा
परिकार नै हरू हो क्या, परिकार आफैमा हरियो। अर्को एउटा के छ
अर्को हाम्रो मेचेको छ। मेचेको चाहिँ यहाँ हामीले चाहिँ चारवटा त्यही मेचेको पनि छ। याङखारे, याङखारे, खारे, याङखारे,
याङखारी, खारे। ओके,
याङ खारे
हजुर याङखारे। त्यस पछाडि फेतो भन्ने छ, फेतो।
के चाहिँ सेतो,
त्यो चाहिँ थाहा हुँदैन।
अब केही थाहा हुँदैन धेरै कुराहरू त्यहाँ।
खाएपछि अब होइन।
मेचीको त म अलिक जान्दछु नि त।
सेतो अनि सिताउ भनेर छ अर्को है, सिताउ,
सीताफल।
सीताउ, सीताउ
सिताउ।
सीता उ
यो पनि धेरै जस्तो चामलकै पिठोको चाहिँ बनाउने चलन रहेछ सबै कुरा। अनि यसमा चाहिँ हामीले कुखुराको मासु, यसमा चाहिँ कुखुरा हामीले एड गरेको छौँ। उता के अरे सुँगुर गएकोले यता कुखुरा पनि राख्नु पऱ्यो भनेर दुई यता पनि चल्दो रहेछ। अब दुईतिरै सुँगुर राख्नु कुरा आयो होइन, यता चाहिँ अब कुखुराको भनेर। त्यसरी नै अब शान्ति समाज महिला समूहको पनि अब उहाँसँग कुरा बुझ्दाखेरि अहिले सेलरोटी, ढेँडो अनि पुग्यो,
मेचीको चारवटा पुग्यो त
कुखुराको मासु।
न्याङखारे, सेतो, सिताउ, कुखुराको मासु।
कुखुराको मासु
अनि शान्ति समाज महिला समूहबाट पनि त्यहाँनिर यसलाई चाहिँ नितान्त चाहिँ के अरे भेज गर्ने हिसाबले चाहिँ भेजको छुट्टै स्टल पनि होस् भनेर चाहिँ उहाँहरू भेज मात्रै आइटम राखौँ है भनेर चाहिँ
बल्ल आयो, आफ्नो लाइनमा बल्ल आयो क्या।
मात्रै राखौँ है भनेर कुरा भएको कारणले गर्दा
भइहाल्यो त, मासु नै मासु आइसक्यो।
सेलरोटी हामीले जाने बुझेको कुरा हो, ढेँडो अनि फापरको फुरौला राख्नुहुनेछ, गुन्द्रुकको अचार राख्नुहुन्छ। यसमा चाहिँ मैले अब अलिकति एउटा थप्न खोजिरहेको छु, भनेको छु मैले। एउटा चाहिँ शान्ति समाज महिला समूह, एउटा चाहिँ मैले थप्न खोजेको चाहिँ के छ भने यो सुप आइटम भनेको यो कोदोको सुप चाहिँ राख्न पायो भने पनि हुन्थ्यो।
यो शान्ति समाजले हो, शान्ति समाज महिला समूह।
बरु कोदोको सुप चाहिँ फ्रीमै खुवाउँ कि भनेर चाहिँ सोच बनाउँदैछु। चाख्न त के भयो र होइन, कोदोको सुप बनाएर फ्रीमै एकछिन केही न केही त अब सरप्राइज बनाउनु भनेको।
त्यसलाई चाहिँ सरप्राइजै राखौँ, अहिले एनाउन्स नगरौँ, सक्यो भने म्यानेज गर्न सक्यो भने।
एकपल्ट शान्ति समाजको समूहले राख्ने सेलरोटी।
सेलरोटी, ढेँडो, फापरको फुरौला, गुन्द्रुकको अचार।
गुन्द्रुक फुरौलो हो कि फुलौरो हो?
कसैले फुलौरा भन्छ, कसैले फुरौला भन्छ, त्यो
फुलौरा हो।
ए ए।
आफ्नो हाम्रो नेवारमा पनि हुन्छ फेरि यो भक्का होइन भाक्का हो।
हामीले यस नन्दा कोरिडोर प्रवर्धन केन्द्र जब जिल्ला प्रशासन कार्यालय झापामा दर्ता गरेर अघि बढ्यौँ। हामीले केही न केही यो समाजको लागि, यो ठाउँको लागि केही गर्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर यो संस्थाको स्थापना गरिएको हो। र हामीले सुरुवाती दिनहरूमा यो नन्दा नदीको पश्चिम किनारलाई आधार मानेर त्यहाँ चाहिँ यो मेचीनगर नगरपालिकाका 3-4वटा वार्डको फोहोरहरू सङ्कलन गरेर फ्याँक्ने एउटा डम्पिङ साइट थियो। त्यस्तै गरेर लागु पदार्थ दुर्व्यसनीहरूको एउटा आश्रयस्थल जस्तो थियो। त्यो झाडी थियो, एकदमै झाडीभित्र बसेर लुकेर गर्न सकिने सबै किसिमका विकृतिहरू त्यहाँ हुने गर्थे। त्यसका लागि हामीले सुरुवाती दिनहरूमा त्योलाई झाडी सफाइ गऱ्यौँ। त्यहाँ सरसफाइदेखि लिएर अनि हामीले त्यो डम्पिङ साइटलाई रोक्ने प्रयास गऱ्यौँ। हाम्रो वडाध्यक्षज्यू मेचीनगर नगरपालिकाको सहयोगमा हामीले त्यहाँको डम्पिङ साइटलाई पूर्ण रूपमा अहिले रोकिसकेको छ, नियन्त्रण गर्न सफल भएका छौँ। र लागु पदार्थ दुर्व्यसनीहरूको पनि अब सङ्ख्या घटेको छ। घट्नु मात्रै होइन, अहिले सामान्यतया खुलेआम देख्न पाइँदैन त्यहाँ, किनभने त्यो कुनै लुक्ने ठाउँ छैन, खुला बनाइएको छ र त्यहाँ आवत जावत बढेको छ। त्यसै क्रममा नगरपालिका वडा कार्यालय समेतको सहभागितामा हामीले त्यो खुल्ला जिमशालाको स्थापना गरेको छौँ। त्यसले गर्दाखेरि त्यहाँ दिनभरि मुभमेन्ट हुन्छ, बिहान बेलुका मात्रै नभएर दिनभरि पनि मुभमेन्ट हुने भएकाले त्यो क्षेत्रमा अन्य विकृतिहरू कम भएका छन्। त्यो क्षेत्रमा हावाघर निर्माण अनि यो फुल्ने प्रजातिका बिरुवाहरूको वृक्षारोपण गरेका छौँ। करिब हामीले 110वटा जरुल जातिका बिरुवाहरू रोपिएका छन्, त्यो अहिले हुर्किने क्रममा छन्, लगभग जरुल जातिका।
के जाति भन्नु त?
र त्यो लगभग हामीले 90% बिरुवा हुर्केका छन्, बचेका छन्। त्यस्तै गरेर हामीले त्यहाँ एउटा हावाघर बनाएका छौँ, जहाँ चाहिँ बसेर आनन्दले दिनभरि मान्छे बस्न सक्ने वातावरण बनेको छ। इन्टरलक लाएर अलिकति ठाउँ भए पनि सफा बनाइएको छ। त्यस्तै गरेर त्यहाँ एउटा नन्दा कोरिडोरको बोर्ड राखिएको छ, त्यो डिजिटल बोर्ड बत्तीसहितको बोर्ड छ। त्यसले गर्दाखेरि पनि त्यो एक हिसाबले आनन्द अथवा हामीलाई एकाध घन्टा बिताउनलाई उपयुक्त हुने ठाउँ बन्दै गएको छ।
अब रह्यो कुरो संस्थाले यति काम गरिरहँदा गर्दै जाँदाखेरि त्यो ठाउँको पनि प्रवर्धन होस्, पर्यटन प्रवर्धन होस्, यो त्यसबाट स्थानीय क्षेत्रमा पर्ने दुष्प्रभावहरू न्यूनीकरण हुन् भन्ने उद्देश्यका साथ हामीले यति काम गरिरहँदा अब आगामी दिनहरूमा के गर्न सकिन्छ भनेर सोच्दाखेरि स्थानीय क्षेत्रमा रहेका यी आदिवासी जो पहिल्यैदेखि यो क्षेत्रमा थाकथलो जमाएर रहनुभयो, बस्नुभयो, अहिले विस्थापित हुँदै जाने अवस्था आएको छ, उहाँहरूको पनि त एउटा प्रवर्धन होस् भन्ने उद्देश्यले हामीले स्थानीय परिकारहरू, रैथाने परिकारहरू, विशेष गरेर तिनै स्थानीय जात जातिका परिकारहरूलाई प्रवर्धन गर्ने उद्देश्यले अझ साँच्चै भन्नुपर्दा यसलाई एउटा प्रवर्धनात्मक कार्यक्रम भनिए पनि भोलि गएर उहाँहरूले यसलाई व्यवसायीकरण गर्न समेत सफल हुनुहोस् र जनमानसमा र उहाँहरूकै पनि अन्तर समुदाय बीच एउटा घुलमिल होस्, आफ्नै उहाँहरू बीच पनि सामुदायिक रूपमा घुलमिल छैन, उहाँहरूको परिकार के हो, उहाँहरूले के गर्नुहुन्छ, के खानुहुन्छ, के थियो, त्यसको अर्थ माने अर्थ अथवा संस्कार संस्कृति के हो, ती बारे पनि उहाँहरू आपसमा पनि घुलमिल हुने र अन्य समुदाय बीचमा पनि घुलमिल गराउने उद्देश्यले नै यो रैथाने खानाहरूको परिकारको प्रदर्शनी गर्न लागि।
कुरा राखिसक्नु भएको छ। हाम्रा समितिका साथीहरूले पनि संस्थाले गर्ने कार्यहरू र महोत्सव कस्तो हुन्छ भन्ने कुरो पनि प्रश्न पारिसक्नु भएको छ। र हामीलाई सुरुदेखि नै एउटा यो नन्दा कोरिडोरलाई चाहिँ वार्डको पाइलट प्रोजेक्टको रूपमा लिएर चाहिँ अगाडि बढाउनको लागि हामीलाई महत्त्वपूर्ण आफै फिजिकल्ली प्रत्येक शनिबार हाम्रो सरसफाइ कार्यक्रम हुन्छ, तर फिजिकल्ली समेत उहाँ उपस्थिति भएर हामीलाई निरन्तर रूपमा आर्थिक, नैतिक, भौतिक सम्पूर्ण रूपले सहयोग गर्दै आउनुहुने वार्ड अध्यक्षज्यूलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको लागि अग्रिम रूपमा यहाँहरूका सुझाव सल्लाह राखिदिनु
राम्रो कुरा सुनाउनु भयो बिहानै।
धन्यवाद कार्यक्रमका अध्यक्ष, नन्दा कोरिडोर प्रवर्धन केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार साथीहरूमा यो प्रातःकालीनमा मेरो नमस्कार छ।
त्यहाँ भेला भएको यतिको लागि के मिटिङ बस्नु भेला भएर
भेटघाट कार्यक्रमै भनौँ। म थोरै पृष्ठभूमिमा जान चाहेँ। यो नन्दा कोरिडोर चाहिँ के भयो भने हामी निर्वाचित भएर आयौँ। आइसकेपछि बडा ठुलो समस्या, फोहोर मैलाको समस्या थियो। लगेर डम्पिङ साइट, अझ कोरोना कालमा लासहरू जलाउने, त्यतिकै पुर्ने त्यो ठाउँ बनेको थियो, त्यो स्थल बनेको थियो। र हामी निर्वाचित भएर आइसकेपछि सबैभन्दा ठुलो चाहिँ शान्ति समाजमा यो जुन करिडोरसँग एकदम जोडिएको नजिकको समाज छ, त्यो समाजमा कुकुरहरूले त्यहाँका फोहोरहरू बोक्ने, घरतिर लिएर आउने, प्लास्टिकहरू त्यस्तै यत्रतत्र छरिएको, जाँदा दुमदुम गराउने झोडी र नचिनेका युवाहरू पनि त्यहाँ कहिले नदेखेका युवाहरू पनि बस्ने झोडीहरू त्यहाँ एकदम त्यो अवस्थामा थियो। र यहाँ अहिले म हेर्दैछु सिप सिक्ने भवनमा लागु औषध सेवन सिक्दै नौजवानहरू भन्ने आएको थियो। लगभग यो त्यो करिडोरका हामीले त्यहाँ केही काम नगरेको भए सायद यो एउटा ठुलो सिक्ने ठाउँ थियो भन्दा यो ठुलो हुन्थ्यो होला। र हामीले के गर्यौँ भने सबैभन्दा पहिला यो फोहोर कसरी व्यवस्थापन गर्ने भन्नेतिर गयौँ। अब त्यो फोहोर कहाँबाट आउँछ भन्ने, अब त्यो फोहोरको स्रोत पत्ता लगाउँदै गर्दा हाम्रो नजिकैमा रहेको फाइभ स्टार होटल एचएमसीबाट आउने र अरू विभिन्न यता रहेका साना साना होटलतिरबाट पनि लाने, बजारतिरबाट होटलहरूतिरबाट लाने, रातको समयमा लाने, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर भन्यो। अनि हाम्रा सफाइकर्मीहरूले पनि फोहोर चाहिँ लगेर त्यहीँ फ्याल्ने, उहाँहरूलाई चाहिँ अलि बेतिथि नै रहेछ त्यतिखेर। हामीले बुझ्दै जाँदाखेरि एचएमसीबाट फोहोर ल्याउनलाई, फोहोर फ्याल्नलाई नगरपालिकाको गाडी प्रयोग गर्ने, अनि जो चाहिँ सफाइ कर्मचारी हुनुहुन्छ उहाँहरूले नै ठेका लिएको रहेछ त्यो फोहोर फाल्ने, त्योसम्म बुझियो। त्यो बुझिसकेपछि हामीले वाडा भनौँ, अझ एज अ वाडा अध्यक्ष म आफैले एचएमसीसँग कुरा गरेँ।
तपाईँहरूले यहाँ फोहोर फाल्नुभयो भने तपाईँहरूको फोहोर लगेर मैले त्यहाँ फ्यालिदिन्छु तपाईँहरूको गेटमा। यो कुरा चाहिँ अर्जुनजीले मलाई एकपल्ट कल गरेर सोध्नु भएको थियो, न्युज पनि लेख्नु भएको थियो, मैले लगेर फालिदिन्छु तपाईँहरूको गेटमा। युट्युबर पत्रकार सबै बोलाएर तपाईँहरूको राखेर फालिदिन्छु भनेपछि उहाँहरू अलि उहाँहरूमा अब त्यो फोहोर कहाँ फाल्ने भनेर उहाँहरूले लबिङ गर्न थाल्नुभयो नगरपालिकामा। त्यो एउटा जरिया भयो। मैले आफ्नै सफाइ कर्मचारीहरूलाई पनि हजार हजार रुपियाँ जरिमाना गराएको छु त्यहाँ फोहोर फाले बापत, र अर्कोचोटि फालेमा हाजिर गर्नु नदिने भनेर त्यहाँ फोहोर फाल्न त बन्द भयो। तर अब यसलाई युवाहरूको जमघट हुने, लुक्ने, लागु पर्दा औषध सेवन गर्ने ठाउँ त्यो पनि विस्थापित गर्नुपर्ने थियो। र हामी यहाँ यतिका ऊर्जावान साथीहरू सबै बसेर सल्लाह गर्दा के गर्ने भन्दा चाहिँ बाँधलाई एउटा सरसफाइ गरौँ, सरसफाइ गर्दै गएपछि यसलाई अलिक हुन्छ, सरसफाइ गर्दै गएपछि कम हुन्छ, आउन कम हुन्छ, परैबाट देखिने भएपछि झोडीमा लुक्ने ठाउँ नभएपछि त आउन कम हुन्छ भन्ने त्यो खासमा हामीले यो नन्दा करिडोरै बनाउने भन्ने परिकल्पना चाहिँ अलिक पछाडि गऱ्यौँ। हामीले फोहोर व्यवस्थापन गर्ने र त्यहाँ लागु औषध सेवनकर्ताहरूलाई जानबाट चाहिँ वञ्चित गर्ने उद्देश्यका साथ लागेका थियौँ। तर गर्दै जाँदा हामीलाई कस्तो रहेछ भने हामीले अब सबै थोक सिकेर आएका हुँदैन, गर्दै जाँदा सिक्दै सिक्ने क्रममा आज यहाँसम्म आएका छौँ। र त्यो हुँदै गयो। अब यो बाँध पनि जीर्ण अवस्थामा पुगेको छ, यसको संरक्षण गर्नुपर्छ। यो बाँध यहाँ भत्क्यो भने चन्द्रगढीसम्म डुबान हुन्छ, बगाउँछ चन्द्रगढीलाई पनि, त्यति क्षति हुन्छ। र विभिन्न कालखण्डहरूमा यी बाँधहरू भत्किँदै गएर यी बाँधहरूलाई बनाउँदै बनाउँदै अब चाहिँ नभत्कियोस् भनेर बोका काटेकोले गर्दा त्यो बाँधलाई बोका बाँध भन्दा रहेछन् पहिले। अब यो बोका बाँध चाहिँ फेरि फेमस ड्रग्सकै लागि। अनि यो बोका बाँधलाई किन अलिक राम्रो तरिकाले लिएर नजाने भनेर अब गर्दै जाँदाखेरि अब यसलाई नन्दा करिडोरमा लाने एउटा समिति बनाउने भन्ने र विशेष पहल चाहिँ रविन्द्रजीकै हो। उहाँले यसरी लिएर गइयो भने राम्रो हुन्छ। अब यसमा विभिन्न आरोपहरू पनि खेपियो हामीले, तर राम्रो कुराको लागि आरोप गर्ने मान्छे हिँड्ने मान्छे नै लड्छ भन्ने, हिँड्ने मान्छे नै लड्छ, एक चुपचाप लागेर बस्ने मान्छे त लड्दैन नि त, हिँड्ने मान्छे नै लडिन्छ, कहाँ लडिन्छ, बढ्ने परिन्छ, तर राम्रो कामको लागि अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा समिति फर्मेसन गरौँ भन्ने कुरा गऱ्यौँ र त्यो प्रवर्धन नन्दा करिडोर प्रवर्धन केन्द्र भनेर गऱ्यौँ र त्यसलाई जिल्लामा पनि दर्ता गऱ्यौँ। यसलाई दर्ता गरेर आइसकेपछि हामीले त्यहाँ बजेट पनि विनियोजन गऱ्यौँ र पहिलो बजेट विनियोजन गर्दा बालुवामा पानी हालो, बाटो बनेका छैनन्, के बनेका छैनन्, जनता हिलोमा गएका छन् भन्ने पनि हामीले खेप्यौँ त्यो पनि। र त्यो खेप्दै जाँदा पनि कम्तीमा यो राम्रै हुँदैछ, कम्तीमा स्थानीयहरू एकजुट भएका छन्, स्थानीयहरू त्यहाँ वरिपरिका भनौँ शान्ति समाजका बासिन्दाहरू, शान्ति समाजवासीहरू चाहिँ उहाँहरू उत्साहित हुनुभएको छ। उहाँहरू बिरुवा लाउँदा दिनरात चाहिँ आफै खट्नु भएको छ पानी हाल्नलाई भने अब यो उहाँहरूले एउटा श्रम पनि त्यहाँ गरिरहनु छ, श्रमदान पनि गरिरहनु भएको छ। प्रत्येक शनिबार त अहिले पनि श्रमदान हुन्छ, त्यहाँ श्रमदान भइराखेका छन् र यो एउटा श्रमको एउटा संस्कृति पनि बस्छ भन्ने हिसाबले हामीले त्यो गर्दै गयौँ र बोका बाँध चाहिँ नाम भए पनि त्यसलाई नन्दा करिडोरमा परिणत गर्यौँ र यो जरुरी, नितान्त जरुरी पनि थियो। यसले आर्थिक रूपमा पनि यसले चाहिँ अब हाम्रो यहाँ बन्दै गरेको एउटा नजिकै ती निन्दा पुलैदेखि पारी एउटा 5 स्टार होटल छ, एउटा यहाँ बनिँदैछ, अब इटाभट्टामा बनिँदैछ, अर्को यता 14 नम्बर वार्डमा, यो 10 मेचीनगरको 10 नम्बर वार्डमा पनि बनिँदैछ। कम्तीमा यी मान्छेहरू विदेशबाट भनौँ आउने, हामी छिमेक सीमावर्ती क्षेत्र भएकोले त्यहाँबाट यहाँसम्म आउने 5 स्टारमै आउने पर्यटकहरूले पनि कम्तीमा एउटा फ्रेस हुने, रिफ्रेस हुने ठाउँ चाहिँ यसो एउटा राम्रो बनाइदिउँ। यहाँ त्यहाँ हुँदाखेरि यहाँ आर्थिक गतिविधि, आर्थिक क्रियाकलापहरू पनि हुन्छन्। अनि यही विशेष गरेर हामीले दनुवारहरूलाई नै त्यो बेला हामीले दनुवार जातिको चाहिँ स्टलहरू राख्नुपर्छ, केही गर्नुपर्छ भनेर त्यतिखेर पनि सोचेको हो। तर अब त्यो गर्दै जाँदा आज अलिकति थोरै समय चाहिँ यता धकेलिएको छ, धकेलिए पनि यो राम्रो कुरा आएको छ। मेचीनगरमा 28 देखि 30 जात जातिको बसोबास होला, त्यसमा पनि 12 देखि 13 जात जातिको बसोबास मेचीनगर 10मा छ। विविधतामा यहाँ चाहिँ एकता छ अहिलेसम्म। मेचीनगर नेपालमै नभएको जात जाति मेचीनगरमा छ भने मेचीनगरको काहीँ पनि नभएको जात जाति चाहिँ 10 नम्बर वार्डमा पनि छ। 10 नम्बर अथवा 11 र 10 को सीमावर्ती क्षेत्रमा चाहिँ यी कभर जातिहरू अरूतिर तपाईँहरूले खोज्दा भेट्नुहुन्न, यहीँ मात्र छ। कतै अब अहिले चाहिँ बसाइसराई गरेर गयो भने अलग कुरा हो, नभए उहाँहरूको थाकतलो चाहिँ हो र उहाँहरू थोरै सानो सङ्ख्यामा पनि हुनुहुन्छ। र यी यस्तै किसिमले अब जात जातिका संस्कृति सांस्कृतिक कुराहरू छन्। यी त हामीले हिजो पनि हामी सानो हुँदा भनौँ 8-9 क्लाससम्म पढ्दा पनि यो कुरामा चाहिँ ज्ञानेन्द्र भाइ र मेरो भन्ने भने चाहिँ हामी एकदम नजिक छौँ। निन्दा खोलामा माछा मार्ने एउटा ठेका लाग्थ्यो, भुलारी गाविसले ठेका लाउँथ्यो, त्यो दनुवार जातिहरूले मात्र गर्थ्यो र त्यसमा विष पनि प्रयोग गर्दैनथे, यी नलगाइकन पिर्रे भन्ने एउटा झार
रैथाने
त्यो झार
केरा
विष थियो, रैथाने विष।
तिर्रे झारले नै उनीहरूले
रैथाने विष भनौँ, अब त्यो झार खोला कटाएर त्यो गरेर माछा मार्थे। हामी जहाँ माछा मार्न जाँदा हामीलाई दिँदैनथ्यो त्यतिखेर, किनभने उहाँहरूले त्यो चाहिँ राज्यलाई चाहिँ अब ठेका पाउनु भएको थियो, त्यो गरेर यहाँ जीविका चलाउनु भएको थियो।
ठेक्का पाएको
त्यतिखेर मलाई लाग्छ उहाँहरू कुनै पनि अरू पेसामा हुनुहुन्न थियो, माछा मार्ने पेसामा हुनुहुन्थ्यो। र निन्दा खोलामा प्रचुर मात्रामा चाहिँ माछाहरू थियो। त्यो बेला विषादीको कम प्रयोग हुन्थ्यो, प्रदूषित थिएन, खोलाका प्रयोगै हुँदैन थियो, त्यो अवस्था थियो।
प्रयोगै हुँदैन, चियाको हुन्थ्यो, अरू कहीँ हुँदैन।
र यहाँ विभिन्न किसिमका माछाहरू भेटिन्थ्यो, हामी पनि जान्थ्यौँ, हामी हेर्थ्यौँ माछा मारेको, त्यो एकदम मेला लागेको जस्तै हुन्थ्यो। त्यो माछै मार्दा मात्रै पनि एक एक महिनामा माछा मार्दा उहाँहरूले 12 महिना माछा मार्नुहुन्थ्यो, मेला लागेको जस्तो हुन्थ्यो, टिमका टिम माछाहरू उहाँहरूले मार्नुहुन्थ्यो, त्यो अवस्था थियो। अब अहिले चाहिँ भर्खरै हामीले अब यो वार्डको गौरवको योजना भनेर हामीले निरन्तर बजेट विनियोजन गरिरहेको अवस्था हो। नन्दा करिडोरलाई कति हुन्छ, हामीले त्यहाँ व्यायामशाला निर्माण गरेपछि त्यहाँ आवत जावत बढेको छ, त्यहाँ एउटा पसल खोलेको छ, कम्तीमा एउटा पसल खुल्दा पनि एउटा मान्छेलाई रोजगारीको सिर्जना भएको छ। र अहिले पछिल्लो समयमा हामीले लगभग 25-26 लाखको चाहिँ एउटा इस्टिमेट गरेका छौँ, त्यो बाँधलाई चाहिँ संरक्षण गरौँ भनेर। त्यो बाँधलाई संरक्षण गरेर त्यहाँबाट अलिकति नविकासको जग्गाहरू पाइयो भने त्यसलाई पनि अलि राम्रो व्यवस्थित रूपले त्यसलाई लैजाउँ भन्ने हाम्रो उद्देश्य छ। र अब यहाँहरूले अहिले जुन पौष 27 र 28 गर्ने भन्ने यो रैथाने परिकार महोत्सव भनेर यो जुन फागुनको लिएर जाने भनेर हामीले जुन यहाँ नन्दा करिडोर प्रबन्धन केन्द्रले जुन एउटा कार्यक्रमको आयोजना गर्ने जमर्को गरेको छ, यो आयोजनालाई हामी कुनै पनि हालतमा सक्सेस बनाउँछौँ।
हजुर हजुर।
किनभने यसमा चाहिँ यहाँका रैथाने जात जातिहरू जोडिएका छन्। मैले उहाँहरूसँग यो गर्दै जाँदाखेरि यो चारवटा मात्रै होइन, यसमा आदिवासी भनेर जनजाति गर्दाखेरि यो एकदम भास्ट हुने रहेछ, यो पनि जोडौँ न भनेर भन्दाखेरि भास्ट हुने रहेछ। अहिले सुरु चाहिँ यसबाट गरौँ र यो पछि एउटा आदिवासी जनजातिसम्मकै गर्ने र त्यो गर्नलाई पनि हामीलाई त्यहाँ एउटा स्पेस त चाहियो, त्यो स्पेस निर्माण भइसकेपछि त्यो गरौँ भनेर हामीले उहाँहरूसँग सल्लाह भए बमोजिम ठिकै छ, यो गरौँ, हामीले सक्दो सहयोग हामी यसमा गर्नेछौँ।
खला क्या।